कुवाको माया भने मनको बेहुली बनाउन चढिसक्यो रङको।
को हो कि होइन हो? कुवाको पानी मिठो। माझी दाइले जाल हाने पोखराको तालमा, यो माकुरी कहाँ फसे काले तिम्रो चालमा।
पानी कुवाको माया भने मनको तिमीलाई बेहुली बनाउन चढिसक्यो रङको।
ल है पानी मिठो कुवाको। माझी दाइले जाल हाने पोखराको तालमा, यो माकुरी कहाँ फसे काले तिम्रो चालमा।
हो तिमीलाई देखेपछि मनमा सानै बज्यो नि, बज्यो नि।
तिम्रो बोलीले मन उतै सार्यो नि, सार्यो नि।
हान्यौ तिरी नजरैले तिमी मुटुकै बिचमा पर्यौ नि, मुटुकै बिचमा पर्यौ नि।
खै त नाच्नु भएको? साह्रो नजिक तिमी मेरो नि मनमा। ल है सानै धुन बाज्यो नि। Thank you. कस्तो छ हौ नयाँ गीत? अब एकदमै कल्चरबाट सुरु गर्छु, कल्चर स्टार्ट गर्छु है। सबैजना नाच्नुपर्छ नि ल। बैठकको ट्र्याक लगाइदिनुहोस्, सबैजना नाच्नुपर्छ। म पनि त्यहाँ आएर नाचौँ, सँगै नाच्ने हो ल, सबैजना नाच्नुपर्छ है। खै त नाचेको? ओठेपर बसेको छु बाबु, ट्र्याकै खतुमाले नाच्नु पर्यो है।
अरे कौने फुला धनी से जलगावै कौने धरनै सिरहानिया।
बुझिरहेको कि नै हो? अरे कौने फुल धनी सेज लगावे, कौने धरनै सिरहानिया।
अरे कौने तेल धनी छिरकी मर्दे हनै से जमा कै हरू हारू। कौने
कौने तेल धनी छिरकी मोर देहनै सेज महकै हरू हारू।
तेल धनी छिरकी मर्दे हनै से जमा कै हरू हारू।
कौने तेल धनी छिरकी मोर देहनै सेज महकै हरू हारू। खै नच्छ हौ बाबु हुक्रे? खै त हो नाचेको? हुर हुर साथी हुर हुर।
अरे मखमल फुला धनी से जलगावै गेंदा धरनै सिरहानिया।
मखमल फुल थाहा छ नि? अरे मखमल फुल धनी सेज लगावे, गेंदा धरनै सिरहानिया।
अरे आटर तेल धनी से जमाना छिरकै से जमा कै सारी रात।
आटर तेल धनी से जमाना छिरकै से जमहकै सारी रात।
आटर तेल धनी से जमाना छिरकै से जमा कै सारी रात।
आटर तेल धनी से जमाना छिरकै से जमहकै सारी रात।
आटर तेल धनी छिर्की तेल हो गोरी।
धन्यवाद। खट्टी नस्ल बाबु हुक्रे। यसमा एकदमै फुलको बयान गरेको छ यो गीतमा। अलिअलि बुझ्नु भयो कि नै? बुझ्नु भएको हो? उल्लर उल्लर नाच्न भनेको के हो थाहा छ? उफ्री उफ्री नाच्नु पर्ने के?
उल्लर उल्लर नाचो ना, उफ्री उफ्री नाच न भनेको के त्यसमा। एकदमै अर्को गीत गाउन चाहन्छु, कबु दिन कबु रात। कतिले सुन्नु भएको छ? कबु दिन कबु रात ट्र्याक लगाइदिनुहोस्। सबैजना नाचेर साथ दिनु होला है। एकदम सपोर्ट गरिराख्नु भएको छ बहिनीहरू, सबैजना नाच्नुपर्छ है। अहिले अर्को गीत गाउँछु ल। मोर सजना सपना मेरा ठो तोहर याद में, मोर सजना सपना मेरा ठो तोहर याद में, कबू दिन कबू रात में, कबू दिन कबू रात में, तोहर गहर गाल तोहर ओठ भर लाली, अपन मन के बात तू बताई दो हाली हाली, मीठ बात से कबू दिन कबू रात में, कबू दिन कबू रात में। हो लालाको सोल्टाहरू। मैगर मैया करके तोहिन दुनिया देखैबो, मैगर मैया करके तोहिन दुनिया देखैबो, सात जनम तक मैं तोहर साथ निभैबो, तोहर साथ निभैबो, तोहर मोर जीवन रही प्रेम कहानी, तोहर मोर जीवन रही प्रेम कहानी, जुग जुग सम रही हमार जिंदगानी, हमार जिंदगानी। हमारे साथ में कबू दिन कबू रात में, कबू दिन कबू रात में, मोर सजना सपना मेरा ठो तोहर याद में, कबू दिन कबू रात में, कबू दिन कबू रात में। धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ है। आमाहरू पनि एकदमै नाचिराख्नु भएको छ।
बाटो सक्कुजने वनमा फुल्यो फुल गीत के मेलोडीमा एक ठो थारू ऱ्याप है। कहाँ यी बेली गाउँ ना, यो गाउँको नाउँ के अरे, ठाउँको नाउँ बेली। सुनो सुनो बेली ठरियो है, ठरिया भनेपछि केटाहरू हो न। सुनो सुनो बेलिक ठरियो, बेलिक ठरियो, घुमैले जे हो महिन धनगढी बजार, यक्को नै सुन्न, यक्को नै सुन्न, यी छट्टैलै बाटै नै मन्ना। खै ताली बजाउनु है। आज मै कहम तु मोर बात सुनो, मोर बात है तो अपन मन में धरो, महिन हेगनी बजार खेलाई लै जी हो मोलाई नठिया बुलाका, लै दे हो लै देबो कि नै हो। छट छट लवंडाई हुई मोर देवरुवा, बरबर छट्टैलै हुई मन रखना, तरना है जेठुवा बुढुवा ससुरुवा, हे लवन्डी नन्डिया टर्नी जेठिनिया बुढिया भर सब मोरक माउ की भटेका। दोस्रो गीत गाइन चाहम एकदमै दिल के ढक्कन का ट्र्याक लगा दियो। कठिक जाने सुन्ने बाटो हो, दिलको ढक्कन छैन हो, ठग्नुहुन्छ सोल्टिनीहरू, पक्कै पनि भ्यालेन्टाइन डेमा खोलेको हुनुपर्छ। कतिको प्रपोज गरे नि ठिटाहरूले, पहिला शिवरात्रि आउनु पर्ने, त्यसपछि भ्यालेन्टाइन डे आउनु पर्ने के हैन? अनि शिवरात्रिमा वर माग्थे हामीलाई गाँजा खाने पोइ चाहियो अरे, शिवजी जस्तै भनेपछि गाँजा खाने भएन हो कि होइन हो? होइन हो? तर आजकल त सबै सोल्टाहरूले खान्छन् नि हो गाँजा त। कसले कसले खानुहुन्छ नि? सबैले खान्छन् क्या हो? हो? जारको झोल त हरि जारको झोल त सबको जाने पिठै कि का है। ल अब लास्ट गीत सबैजना नाचेर रमाइदिनु होला है। फेरि सुरु गर्छु एकचोटि। जवनिया उपलाता दिलवा धक धक करता, बंद बावै मोर दिल के ढक्कन, केहु बावै की खोल देऊ हो। बाटो किनाइ हो कोही ढक्कन खोलैया, सबैजना नाचेर साथ दिनु है, सबैजना नाच्नु है। है दैया। बन्द बावै मोर दिल के ढक्कन, केहु बावै के खोल देऊ हो। बन्द बावै मोर दिल के ढक्कन, केहु बावै के खोल देऊ हो। उपला जवानी के बाद केहु बावै के फोड़ देऊ हो। उपला जवानी के बाद केहु बावै के फोड़ देऊ हो।
चाहे जितना बलगर हो तोहार ताला,
खै त आजको
चाहे जितना बलगर हो तोहार ताला, आज मैं तोड़ देम हो। बंद तुहार दिल के ढक्कन पूरा पावर लगा के आज खोल देम हो। बंद तुहार दिल के ढक्कन पूरा पावर लगा के आज खोल देम हो।
ल है लास्ट गीत।
लसक लसक चले लो तू नागिन जैसे चाल में, सब लोग है फंसे तू अपन माया जाल में। जिंदा हंस उजियार तू चंद्रमुखी हो तो अपन बाली उमरिया में सखम के दिल ललचैठो। घायल बने थोरस लाली से, छैली दे दो अपन जोबन महिन आली से।
समीक्षा चौधरीले मचाइन् तहल्का। खै त वाह वाह, एकदमै सुन्दर प्रस्तुति थियो उहाँको।
आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमको पहिलो टेलिभिजन एसटिएस टेलिभिजनबाट प्रथम धनगढी महोत्सव विशेष कार्यक्रम। र यति बेला तपाईँहरूले यो महोत्सवको आज नवौँ दिन हो। यो रमाइलो दिनमा चाहिँ कलाकारहरूका रमाइला प्रस्तुतिहरू सँगसँगै यहाँको महोत्सवका विभिन्न झलकहरू पनि हेरिराख्नु भएको छ र कलाकारसँग आयोजकसँग हामी कुराकानीलाई पनि जोडिरहेका छौँ। यति बेला भने हामी आजको प्रस्तुतिमा रहनुभएकी अत्यन्तै चर्चित गायिका समीक्षा चौधरी हामी माझमा हुनुहुन्छ। उहाँले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, तर उहाँसँग थोरै कुराकानी गर्न हामी यति बेला गइरहेका छौँ। त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर एकदम
एकदमै सबैजनाले नचाउनु भएको छ, सबैजना तपाईँको प्रस्तुतिमा रमाइराख्नु भएको थियो। कतिको खुसी लागिरहेको छ यो महोत्सवमा आउँदाखेरि?
खुसी लागिरहेको थियो, जो सबैजनाले सपोर्ट गर्नु भएको छ, एकदमै खुसी लाग्यो।
प्रथम धनगढी महोत्सवमा आउनु भएको छ, योभन्दा अन्य महोत्सवहरूमा पनि धेरै महोत्सवहरूमा गइराख्नु भएको छ। तपाईँ अन्य ठाउँमा जाँदा र यहाँ आउँदाखेरि तपाईँलाई के भिन्नता लाग्यो?
लगभग सबै ठाउँमा माया पाइरहेको छु होइन, तर यहाँ अलि प्रथम महोत्सव भएको हुनाले होला स्थलहरू पनि त्यति छैनन्, त्यही भएर हुनसक्छ अलि थोरै थोरै दर्शकहरू हुनुहुन्छ, तर एकदमै रमाइलो हो के।
आयोजक टिमलाई के भन्न चाहनुहुन्छ आगामी वर्षमा अझ सभ्य र भव्य रूपले यो महोत्सव लगाउनको लागि तपाईँको सल्लाह सुझाव के छ आयोजक टिमलाई?
सल्लाह सुझाव भन्नाले अब आगामी वर्षमा अझ राम्रो गर्नुहोला, स्थलहरू अनि के झुलाहरू हुन्छ होइन, धेरै प्रकारका मौत कुवाहरू भयो, झुलाहरू भयो बच्चाहरूलाई खेल्नको लागि, त्यस्तो चिज ल्याएपछि अझ धेरै दर्शकहरू आउन सक्छन् कि भन्न खोजेँ।
एकदमै अर्को सालको लागि सभ्य रूपले भव्य रूपले महोत्सव लगाउनको लागि उहाँले चाहिँ आयोजक टिमलाई सल्लाह सुझाव दिनुभएको छ र तपाईँलाई एकदमै thank you so much भन्न चाहन्छु।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यति बेला हामीसँग कुराकानी गरिराख्नु भएको एकदमै चर्चित गायिका समीक्षा चौधरीज्यू, उहाँसँग कुराकानीलाई हामीले कुराकानी जोडिसकेका छौँ। कुराकानी हेरिसक्नु भएको छ, उहाँको प्रस्तुति पनि हेरिसक्नु भएको छ। तपाईँहरू धेरै दर्शकहरू रमाइराख्नु भएको थियो उहाँको प्रस्तुतिमा। भन्दै यति बेला भने फेरि पनि तपाईँहरूको ध्यान आकर्षण कार्यक्रम स्थलतर्फ नै गराउन चाहन्छु।
यति बेला सुदूरपश्चिमको शान, सुदूरपश्चिमका गौरव, सबैको, हामी सबैको छोरा चेला भतिजा, सबैको प्यारो गायक चर्चित ऱ्यापर मिस्टर अर्क यति बेला उहाँलाई स्वागत गरिने कार्यक्रम सकिएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको एकदमै धमाकेदार प्रस्तुति अब हामीले पक्कै पनि छिट्टै नै देख्नेछौँ।
दहीमा टिका नछरे जमर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमर, दैवले पर्दा छुटायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका ढिक्का मूलबाट हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी छरेर। धन्यवाद। म यो गीतलाई पुनः भोलि पनि गाउनेछु। यहाँहरू चर्चित आरजेको प्रतीक्षामा हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। यहाँहरू सबै।
ग्रिन कार्ड होल्डर केटाहरू हेर्दा चाहिँ तिमीहरूलाई मनपर्छ कि?
ठिकै छ, हेरिदिउँ न त, हेर्दैमा के बिग्रिन्छ र अमेरिकन बाबुहरू।
रुपियाँ होइन माया, इन्कम छ डलर। रुपियाँ होइन माया, इन्कम छ डलर।
मोटो चामल छैन होला, थक्लाउँछौ खिर। मोटो चामल छैन होला, थक्लाउँछौ खिर। छैन बाजा फेर्नु हेर्नु तिमीतिर, उस्तै पारी लगाइदेऊला तिमीलाई नै जागिर। उस्तै पारी लगाइदेऊला तिमीलाई नै जागिर।
हिजोदेखि नयाँ राम्रो केटी देखिरहेको छ या कलेजमा, एकचोटि चाहिँ कफीको लागि भन्नै पर्छ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमको पहिलो टेलिभिजन एसटिएस टेलिभिजनबाट प्रथम धनगढी महोत्सव विशेष कार्यक्रम र हामीले तपाईँहरूलाई महोत्सवका रमाइलो दृश्यहरू पनि देखाइरहेका छौँ। कलाकारहरूसँग सम्पूर्ण दर्शकहरू रमाइरहेको अवस्था तपाईँले हेरिराख्नु भएको छ। घरैमा बसेर भए पनि मनोरञ्जन लिइराख्नु भएको छ। पक्कै पनि यति बेला हामी रमाइला दृश्यहरू सँगसँगै कुराकानीलाई पनि जोडिरहेका छौँ र यति बेला यो महोत्सवलाई सफल पार्नको लागि आफ्नो प्रस्तुति लिएर आउनुभएका कलाकार मित्रहरूसँग कुराकानी गर्न गइरहेका छौँ। एकदमै चट्ट परेर आफ्नो प्रस्तुति लिएर ब्राइट स्टार डान्स सेन्टरबाट कलाकार साथीहरू आउनुभएको थियो, बहिनीहरू, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
यहाँको शुभ नाम?
मेरो नाम सपना बडु।
एकदमै रमाइलो प्रस्तुति दिइराख्नु भएको थियो, कस्तो लागिरहेको छ यो प्रथम धनगढी महोत्सवमा आउँदाखेरि?
धेरै रमाइलो लागिरहेछ। अब हामीले डान्स गऱ्यौँ, धेरै दिन गऱ्यौँ, 3-4 दिन।
एकदमै धेरै दिन गर्नुभएको छ, सबैजनाले मन पराउनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ यहाँको शुभ नामसहित?
धन्यवाद। मेरो नाम चाहिँ निरुता हमाल। एकदम रमाइलो लागिरहेको छ। अस्तिदेखि डान्स गर्दै आएको, राम्रो छ महोत्सव एकदम।
एकदमै यहाँलाई पनि मैले सोध्न चाहेँ, यहाँको शुभ नाम?
धन्यवाद। मेरो नाम चम्पा बडु।
प्रथम धनगढी महोत्सवमा आफ्नो रमाइला प्रस्तुतिहरू लिएर आउनु भएको छ, कस्तो लागिरहेको छ?
रमाइलो त एकदमै लागिरहेछ। अब जे भए पनि यस्तो ठाउँमा महोत्सव चलिरहेछ होइन, तपाईँहरूकै सहयोगले गर्दा अहिलेसम्म यहाँ यस्तो भइरहेछ होइन, त्यसले एकदमै रमाइलो भएको छ।
एकदमै सबैजना चट्ट परेर आउनु भएको छ, राम्री राम्री भएर है। तपाईँहरू तिनैजनालाई एकदमै thank you so much भन्न चाहन्छु है।
Thank you so much हजुरहरूलाई पनि सबैले।
हजुरहरूलाई पनि धन्यवाद, हामीलाई मौका दिनुभयो डान्स गर्नलाई।
हामी पनि यहाँ डान्स गर्न पायौँ, हजुरहरूले हामीलाई मौका दिनुभयो र त हामी नाच्न पायौँ।
हजुरहरूलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रमाइलो प्रस्तुतिहरू राखिराख्नु भएको थियो, तपाईँहरूले कार्यक्रममा हेर्न पाउनुहुनेछ अथवा हेरिराख्नु भएको होला पक्कै पनि भन्दै यति बेला भने तपाईँहरूको ध्यान आकर्षण महोत्सवतर्फ नै अथवा कार्यक्रम स्थलतर्फ नै गराउन चाहन्छौँ।